हरिओम। समादरणीय भक्त सज्जन महानुभावहरू, सबैलाई जिज्ञासा हुन सक्छ कि सन्त महात्माहरूलाई कसरी जान्ने, कसरी चिन्ने भन्ने विषयमा। सन्त महात्माहरूलाई जान्न अत्यन्त कठिन छ। पहिला त महात्माहरू भेटाउनै दुर्लभ छ, भेटाइहालिसकेपछि पनि उहाँहरूलाई जान्न अत्यन्त कठिन छ। को वास्तविक हुनुहुन्छ, को अवास्तविक हुनुहुन्छ भन्ने कुरा यत्तिकै जान्न सकिँदैन। यदि श्रद्धाले युक्त भएको व्यक्ति छ भने उसले जान्न पनि सक्छ, असम्भव होइन, दुर्लभ हो, दुःखले प्राप्त गर्न सकिन्छ, जान्न सकिन्छ। त्यस्तै मान्नुहोस्, महात्मालाई जान्नै नसके पनि आफूले हामीले हामीलाई चिन्न सकिन्छ, हामी के कस्ता छौँ भन्ने कुरो आफ्नो विचार व्यक्त गर्न सकिन्छ। त्यही प्रसङ्गमा मैले एउटा दृष्टान्त दिएर हजुरहरूलाई सम्झाउने प्रयास गर्दैछु। एउटा प्रसङ्ग छ कि कुनै एउटा नवयुवक भर्खर राजा बने। राजा बनेर उनले 5-7 वर्षसम्म आफ्नो राज्य चलाए। राज्य चलाइसकेपछि उनको मनमा आयो कि मेरा राज्यमा यस्ता यस्ता व्यक्तिहरू छन्, मेरो हजुरबाको शासनकाललाई राज्यकाललाई पनि जानेका देखेका, मेरो पिताजीको शासनकाललाई पनि देखेका जानेका, अनि मेरो शासनकाललाई पनि देखेका जानेका, तीन पिँढीलाई जानेका व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई बोलाएर मैले यो सोध्नु पर्यो कि मेरो हजुरबाको शासनकाल राम्रो थियो कि मेरो पिताजीको शासनकाल राम्रो थियो कि अहिले मैले गरिरहेको 5-7 वर्षदेखि म राजा भएर शासन चलाइरहेको छु, मेरो राम्रो छ भन्ने जिज्ञासा लागेर उनले के गरे, मन्त्रीलाई आदेश दिए, समस्त राज्यमा भएका वृद्ध व्यक्तिहरू, यस्ता व्यक्ति जसले तीन पुस्तालाई जानेको छ, मेरो राज्य शासनकाललाई, पिताजीको शासनकाललाई र हजुरबाको शासनकाललाई जानेको छ, त्यस्ता व्यक्तिलाई बोलाउनु पर्यो भनेर आदेश दिए। दिइसकेपछि सबै व्यक्तिहरू जम्मा भए। जम्मा भइसकेपछि त्यही प्रश्न उनले सभामा राखे आएका सभासदहरूलाई, वृद्ध व्यक्तिहरूलाई कि हजुरहरूलाई थाहा छ, हजुरबाको शासनकाल पनि हजुरले जान्नुभएको छ, पिताजीको शासनकाललाई पनि जान्नुभयो, मेरो शासनकाल पनि हजुरले जान्नुभएको छ हजुरहरूले। अब यो बताउनुहोस् कि हामीहरूमा कसको शासनकाल राम्रो थियो अथवा राम्रो छ भनेर भनिसकेपछि सभामा उपस्थित भएका जति पनि वृद्ध व्यक्तिहरू हुनुहुन्थ्यो सब मौन हुनु। अब कसले भन्न सक्ने? अब हजुरबाको राम्रो थियो भन्ने भने कि बाको राम्रो थिएन भन्ने प्रसङ्ग आउन सक्छ। हजुरबुवा बुवाको त राम्रो थियो भन्ने हो भने फेरि के हजुरको शासनकाल राम्रो थिएन भन्ने कुरा आउँछ। जता भने पनि फसिने भयो, त्यहाँले के भन्ने भनेर सबै मौन थिए, कसैले केही पनि भन्न सकेनन्। उसले उसको मुख हेरिरहेको थियो, उसले उसको मुख हेरिरहेको थियो, भन्न कोही पनि सकेका थिएन। त्यसै मध्येबाट एकजना वृद्ध मानुस, लगभग 80-85 वर्षको, 90 वर्षको व्यक्ति लौरो टेकेर धङधङाउँदै उठे। उठेर भन्छन् उनले, महाराज हजुर हाम्रो अन्नदाता हुनुहुन्छ, राजा हुनुहुन्छ, मैले हजुरको हजुरबाको, हजुरको बुवाको अनि हजुरको शासनकाल कस्तो थियो, यसको राम्रो यसको नराम्रो भन्न त सक्दिनँ, तर मैले यो भन्न सक्छु कि हजुरको हजुरबाको शासनकालमा, हजुरको पिताजीको शासनकालमा अनि हजुरको शासनकालमा मेरा वृत्तिहरू, मेरा भावहरू कस्ता थिए त्यो मैले भन्न सक्छु। भनिसकेपछि राजाबाट आदेश भयो, ठिक छ त्यही भन्नुहोस्। भनिसकेपछि उनले भने कि महाराज, हजुरको हजुरबाको जहिले शासनकाल थियो, हजुरबा राजा हुनुहुन्थ्यो, त्यो बेलामा म भर्खरको जवान थिएँ, युवा थिएँ, शरीरमा बल थियो, शक्ति थियो, सामर्थ्य थियो। अनि त्यसपछि म केही पढे लेखेको पनि थिएँ। यत्र तत्र घुम्दै गर्दा हातमा केही लट्ठी लिएर म घुम्ने गर्थेँ। शरीरमा यति बल थियो कि 10-12 जना व्यक्ति आए पनि एक एक गरेर सबलाई मैले परास्त गर्न सक्थेँ। यस्तो मेरो शक्ति सामर्थ्य थियो। त्यही बेलामा एक दिनको कुरा हो, म हातमा लट्ठी लिएर आफ्नो गाउँबाट अर्को गाउँतिर जाँदै थिएँ। जाँदै गर्दा बीच बाटोमा जङ्गलमा कुनै महिला रोइरहेको आवाज मैले सुने। सुनिसकेपछि जताबाट आवाज आएको थियो म त्यतै गएँ। त्यहाँ जाँदै गर्दा एउटी युवती आभूषणहरू लगाएर सुसज्जित भएकी, राम्रा कपडा लगाएकी उनी रोइरहेकी थिइन्। म गएको देखेर उनी डराइन्, रुन बन्द गरिन्।
बन्द गरिसकेपछि मैले भने कि बहिनी तिमी डराउनु पर्दैन, के भयो तिमीलाई, के समस्या पर्यो भन, मैले के सहयोग गर्न सक्छु कि भनेर उनले मैले सान्त्वना दिँदै थिएँ। त्यही बेलामा उनले भनिन्, म आफ्नो माइतबाट घर जाँदै थिएँ। माइतबाट बुवा आमाले धेरै सामग्रीहरू पनि पठाउनु भएको थियो, भारी बोक्ने व्यक्तिहरू पनि थिए, भरियाहरू। यो जङ्गलमा डाकुले आएर आक्रमण गरे, उनीहरूसँग लडाइँ युद्ध हुन थाल्यो अनि उनीहरू लड्दै थिए। म बच्नको लागि दौडेर आएर यहाँ बसेको छु, उनीहरूको के भयो मलाई थाहा छैन, ती व्यक्तिहरू कहाँ गए, डाकु कता गए मलाई थाहा छैन, तर म माइतबाट धेरै टाढा आइसकेँ, घर नजिकै छ, मलाई घर जानु छ, जान नसकेर यहाँ बसेकी छु भनिसकेपछि मैले भने तिमी आत्तिनु पर्दैन, तिमीले आफ्नो गाउँ कुन हो भन, तिम्रा ससुराको नाम के हो भन, मैले तिमीलाई पुऱ्याइदिन्छु भनेर सान्त्वना दिइसकेपछि प्राचीन समयको कुरा हो कि आफ्ना ससुराको पतिको नाम भन्ने प्रचलन पनि थिएन। उनले कुनै दाउराले अथवा ढुङ्गोले त्यो माटोमा कतै लेखेर ससुराको नाम पनि लेखेर मलाई बताइन्। गाउँ पनि बताइसकेपछि मैले चिनेको थिएँ। अनि अब चिन्ता नगर, मैले तिमीलाई पुऱ्याइदिन्छु तिम्रो घरमा भनेर लिएर गएँ। घरका व्यक्तिहरूलाई थाहा थियो आज बुहारी माइतबाट आउँदैछिन् भन्ने, सबै प्रतीक्षा गरेर बसेका थिए। आउनुपर्ने थियो, ढिला भइसक्यो, किन आएकी छैनन् भनेर बाहिरै प्रतीक्षा गरेर बसिरहेका थिए। त्यही बेलामा म पुगेँ। गइसकेपछि उनले भनिन्, मलाई देखाउँदै उहाँलाई के भनौँ, पिता भनौँ कि दाजु भनौँ कि के भनौँ, यस्तो आपत्ति विपत्तिबाट मलाई बचाएर उहाँले यहाँ ल्याइदिनु भयो भनिसकेपछि उनका ससुरा त्यहाँबाट उठेर घरभित्र गए। भित्र गएर उनले हातमा केही रुपियाँ लिएर आए अनि लिएर आएर मलाई धन्यवाद दिँदै मलाई रुपियाँ दिँदै थिए, हजुरले राम्रो काम गर्नुभयो, बुहारीलाई यहाँ ल्याइदिनु भयो भनेर। मैले परोपकारलाई उपकारलाई बेच्न चाहन्न भनेर उनले दिएको त्यो पैसा पनि लिइनँ, मेरो यो कर्तव्य थियो, मैले गरेँ भनेर उनलाई त्यो घरमा छोडिदिएर म जहाँ जानु थियो म त्यहाँ अगाडि बढेँ, म गएँ। यी त थियो हजुरको हजुरबाको शासनकालका मेरा विचार। त्यसपछि म बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ। ठुलो भएपछि व्यापार धन्दा प्रारम्भ गरेँ। त्यो बेलामा हजुरको पिताजीको शासनकाल थियो। व्यापारमा अलिकति गडबडी भयो, कमी कमजोरी आयो, मन्दी आयो। मन्दी आइसकेपछि मैले त्यो बेलामा सोचेँ, ओहो कस्तो गडबड गरेछु, त्यो जङ्गलमा एक्लै भएकी युवतीलाई एक दुई थप्पड हानेर तिनका गहना लुटेर लिएको भए त अहिले मन्दीको कारणले गर्दा खान नपाएर भोकमरीले म बसिरहेको छु, मरिने अवस्थामा छु, त्यो पैसा काम लाग्थ्यो नि भन्ने मेरा विचार हजुरको पिताजीको शासनकालमा आए। अब हजुरको हजुरबाको हजुरको पिताजीको शासनकाल पुरा भयो महाराज, अहिले हजुरको शासनकाल चल्दैछ। उमेरको हिसाबले हेर्ने हो भने हजुर मेरो नाति जस्तो हुनुहुन्छ, हजुर अन्नदाता हुनुहुन्छ। हजुरको अगाडि भन्दै गर्दा मलाई लाज लागेको छ, श्रम लागेको छ, तैपनि मैले भन्नुपर्छ। अहिले मैले के सोचेको छु, म वृद्ध भएँ, घरमा मेरो कसैले केही सुन्दैन। अहिले मेरा भाव विचार यस्ता आएका छन् कि त्यो बेलामा जङ्गलमा ती एक्लै थिइन् महिला, तिनलाई जबरजस्ती गरेर मैले विवाह गरेको भए उनी पनि मेरो साथमा हुन्थिन् अनि त्यो धन आभूषणहरू पनि मेरो साथमा हुन्थे। अनि त्यो धनको कारणले अहिले उनले म वृद्ध भएको व्यक्तिलाई सेवा गर्ने थिइन्, त्यो धन पनि काम लाग्थ्यो। अहिले मेरा यस्ता प्रकारका विचार छन् भनेर ती वृद्ध व्यक्तिले के भने, हजुरबाको समयको, पिताजीको समयको, आफ्नो समयको सारा आफ्ना विचार व्यक्त गरेर अनि ती वृद्ध व्यक्ति बसे। बसिसकेपछि अनि त्यो राजा, त्यो युवक जो भर्खर नवयुवक राजा भएका व्यक्ति थिए, उनले सोचे कि बुढो अत्यन्त बुद्धिमान रहेछ भन्ने कुरा सबै पनि भन्यो। अनि मलाई सिधै पनि केही भनेन। यहाँबाट त के बोध भयो, यथा राजा तथा प्रजा, जस्ता राजा हुन्छन् त्यस्तै प्रकारका प्रजा हुन्छन्। त्यो भएर त्यो व्यक्तिको विचारद्वारा सिद्ध भयो कि पहिला पहिलाका हजुरबाका बाको शासनकालको भन्दा यो मेरो शासनकाल अझ नराम्रो रहेछ, खराब रहेछ भन्ने कुरा जसरी ती राजाले बुझे, त्यस्तै प्रकारले समादरणीय भक्त सज्जन महानुभावहरू, हामीहरू पनि के गर्नुपर्छ, सन्तलाई कसरी चिन्ने कसरी जान्ने त, अनि उहाँहरूलाई त जान्न सकिँदैन, उहाँहरूलाई चिन्न सकिँदैन। तर हामीहरू जसको साथमा सान्निध्यमा गएर बस्यौँ, त्यहाँ गएर बस्दै गर्दा मान्नुहोस् दयाको भाव, क्षमाको भाव अनि उदारताको भाव, त्यागको भाव, सन्तोषको भाव, यस्ता प्रकारका नीति धर्म आदिको वृद्धि हुन्छ अनि दुर्गुण दुराचार आदि घट्न थाल्छन्। मन शान्त हुन्छ। मनमा उठेका अनेक प्रकारका यी प्रश्नहरू स्वतः शान्त भएर जान्छन्। शान्त भएर गए भने मान्नुहोला यी व्यक्ति सन्त हुन्, यी व्यक्ति महात्मा हुन्, किनकि यिनको मन शान्त छ। त्यो शान्त व्यक्तिको साथमा बसेर म पनि शान्त भएको छु भन्ने कुरा यहाँबाट हामीहरूले बोध गर्न सकिन्छ। र आफ्ना मनका वृत्तिहरू भावहरूलाई लिएर अनि उहाँ साधु हुनुहुन्छ भन्ने कुरा बोध गर्न सकिन्छ। यी कुराहरूलाई लिएर साधुको पहिचान अर्थात् परीक्षण पनि सम्भव हुन सक्छ। सिधै व्यक्तिलाई हेरेर बुझ्न सकिँदैन। नजिकैमा गएर बस्दै गर्दा त्यहाँका गुणधर्महरू आफूमा स्वतः आउँछन्। तिनै गुणधर्मको माध्यमले सन्तलाई साधुलाई जान्न सक्ने यी उपाय, किनकि संसर्गजा दोष गुणा भवन्ति, संसर्गबाट उत्पन्न हुने गुण अनि दोष हुन्छन्। जसको सान्निध्यमा गएर यस्ता यस्ता गुणहरू आए भने यी सन्त हुन् भन्ने कुरो हामीहरूले बोध गर्नुपर्छ भन्ने यो कहानीबाट हामीहरूले जान्न सक्छौँ, बोध गर्न सक्छौँ। यसलाई श्रवण गरेर अनि हजुरहरूले मनन गर्नुहोला। जसको सान्निध्यमा जाँदै गर्दा शान्ति आनन्दको अनुभूति हुन्छ, अनेक प्रकारका उठेका प्रश्नहरूको स्वतः समाधान हुन्छ, यिनै सन्त रहेछन् भन्ने कुरो हजुरहरूले बुझ्नुहोला। अस्तु।